डाक्टर तेज रोकाजी, यहाँलाई आजको उपहार पडकास्टमा स्वागत छ।
हवस्, धन्यवाद। जय मसीह।
यही चैत्र 18 गते तपाईँकै संयोजकत्वमा काठमाडौँ राजधानी भएका तीनवटा जिल्लाहरू ललितपुर, काठमाडौँ, भक्तपुरका चर्चहरूको उल्लेखीय सहभागितामा इस्टर महोत्सव 2080 2023 सुसम्पन्न भयो प्रदर्शनी मार्गमा। यहाँ आफै संयोजक हुनुहुन्छ, यहाँको ठुलो टिम पनि छ पछाडि होइन, त्यसको अध्यक्ष रेभरेन्ड पास्टर देवकुमार छेत्री हुनुहुन्छ। कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो कार्यक्रमलाई तपाईँहरूले?
हुन्छ, धन्यवाद। सर्वप्रथम त यहाँ र यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि, र परमेश्वरलाई पनि धन्यवाद दिन्छु, किनभने यो जे जति भयो, मैले एउटा फ्रेज प्रयोग गरिरहेको थिएँ, उहाँले दिनुभयो अनि उहाँले नै काम गर्नुभयो र उहाँले नै त्यसको महिमा लिनुभएको छ। यो इस्टर कार्यक्रमको सन्दर्भमा कुरा गर्दाखेरि यसलाई समग्रमा हेर्दाखेरि चाहिँ अब मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ आफू सन्तुष्ट भएको महसुस गरेको छु। जति मेहनत गरियो अनि जति पनि अब झन्डै झन्डै जति बेला सायद यो माघ 12 गते पहिलो बैठक बसेको थियो, त्यसपछि लगभग 2 महिना होइन, 2 महिना त पुरै खटियो भनौँ न, 2 महिना 2.5 महिना खटेर त्यो गर्दाखेरि चाहिँ अब आफू सन्तुष्टि भएको छु। र अर्को कुरा, यो चुनौती त थियो। पहिलो चुनौती त के थियो भने ठाउँकै चुनौती थियो, कुन ठाउँमा गर्ने भन्ने कुरा नै भएन। हामीले धेरैवटा प्रयास गर्दा गर्दा गर्दाखेरि पनि अब जुन काठमाडौँको भ्रिकुटी मण्डप पनि लगभग अरूले बुक गरेको अवस्था थियो 18को लागि अरूले बुक गरिसकेका थियो।
त्यो दिनको लागि, 18 चैत्र 18को लागि।
त्यसले गर्दा एकदमै गाह्रो भएको थियो, अब के गर्ने। अब साइडमा त कता कता पुग्थ्यो होला, चौरहरू थियो, तर अब त्यो एकदमै कर्नर पर्थ्यो, अब सबैलाई त्यो पाइक पर्दैन थियो। त्यसले गर्दाखेरि पनि एकदम चुनौती थियो ठाउँको, एउटा ठाउँको चुनौती थियो। अर्कोतिर चाहिँ अब तिनवटै जिल्ला, त्यो माथि पनि त्यो तिनटै जिल्लामा भएका स्थानीय तहमा रहेका इसाई समाज र त्यहाँको मण्डलीहरूलाई एक ठाउँमा समेट्नु कुरा आफैमा पनि ठुलो चुनौती नै थियो। तर त्यो सबै कुराको बावजुद पनि एउटा सकारात्मक रूपबाट लिएर प्रार्थना गर्दै अब धेरै कुराहरू नगरिकन एउटा जे कुरा हो सही कुरा, त्यो कुरालाई चाहिँ सम्प्रेषण गर्दै जाँदाखेरि चाहिँ जस अन्तमा यो सम्पन्न भयो। सम्पन्न हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ म चाहिँ एक प्रकारले निश्चयता थिएँ, किन भन्दा त्यति धेरै प्रार्थना, यति धेरै सूचना सम्प्रेषण अनि एउटा मेहनत गरिएको छ, तर कतिलाई त यो विश्वास पनि थिएन कि के हुने हो के हुने हो भन्ने नै थियो। तर त्यसलाई ठ्याक्कै परमेश्वरले एक प्रकारले फरक तरिकाबाट, हामीले सोचेको भन्दा फरक तरिकाबाट यसलाई चाहिँ आशिषमय रूपमा चाहिँ सफल हुन दिनुभएको छ। सहभागिताको हिसाबले, हामीले राखेका कार्यक्रमका गतिविधिहरूको प्रस्तुतिको हिसाबले र त्यसमा चाहिने खर्च व्यवस्थापनको हिसाबले र अब सिनियर होइन, अब हामीले मानेका आदर गरेका के अरे वरिष्ठ गुरुजनहरूको उपस्थिति र उहाँहरूको एउटा नैतिक समर्थन, साथसाथै कार्यक्रम पछि पनि उहाँहरूले दिनुभएको स्याबासीको आधारमा हेर्दाखेरि चाहिँ तुलनात्मक रूपबाट हामीले जस्तो मेहनत गऱ्यौँ, जस्तो प्रकारले टिम बनाएर हामी अगाडि गयौँ, यो पटकको यो पुनरुत्थान दिवस अथवा इस्टर महोत्सव चाहिँ आशिषमय रूपमा सफल भएको भनेर मैले चाहिँ बुझेको छु। र यसको सम्पूर्ण श्रेय चाहिँ परमेश्वरलाई नै जान्छ। उहाँले यो घटनालाई, यो समयलाई उहाँले चाहिँ फरक तरिकाबाट काठमाडौँ उपत्यकामा यसलाई प्रस्तुत गर्न चाहनुभयो। र मैले एउटा शब्द प्रयोग पनि गरेको थिएँ समापन र धन्यवादको दिनमा, के अरे परमेश्वरले यो कार्यक्रमबाट शासकको लगभग त्यो एउटा उनै हल्लाइदिनु भयो भनौँ न, एक प्रकार उनलाई थ्रेट भयो, के भइराखेको छ भनेर त्यसलाई कसैले प्रयोग गर्ने प्रयत्न पनि गर्यो त्यसलाई फरक तरिकाबाट। त्यसैले यो चाहिँ समग्रमा चाहिँ यो आशिषमय रूपमा सम्पन्न भएको छ र प्रभुलाई धन्यवाद भएको होस्।
18 चैत्र इस्टर महोत्सव कार्यक्रम जुन प्रदर्शनी मार्गमा सुसम्पन्न भयो, त्यसको सहभागिताको दृष्टिकोणले त्यो एङ्गलबाट हेर्दाखेरि र कार्यक्रमको सम्पूर्ण उक्त दिनको कार्यक्रमको जुन सुरुदेखि अन्तिमसम्म बिहानै उठेर होइन, बिहानै आफ्नो घरबाट, आफ्नो स्थानबाट, आफ्नो जिल्लाबाट शान्ति र्यालीमा सहभागी हुँदै प्रदर्शनी मार्गमा उहाँहरू करिब 9 बजी पुग्नुभयो, 8:30 देखि 9 बजी।
हजुर हजुर हजुर
त्यस पछाडि एउटा इस्टर महोत्सवमा परिणत भयो, केही कार्यक्रमहरू सम्पन्न भयो, पछि त्यसरी सम्पन्न भयो कार्यक्रम। त्यो सबै प्रकृति हेर्दाखेरि चाहिँ एकदम सफलतापूर्वक आशिषमय प्रकारले सुसम्पन्न भयो भन्ने प्रतिक्रिया मैले थुप्रै पास्टर अगुवाहरूबाट, तपाईँहरू आयोजकबाट मात्र होइन कि त्योभन्दा बाहिरका सहभागीहरूबाट मैले त्यो प्रतिक्रिया पाएँ मैले होइन। गत वर्षभन्दा यसपालि अति व्यवस्थित, होइन? व्यक्तिगत रूपमा तपाईँको संयोजक, म त मेरो त मुख नै अगाडि नै भन्ने एउटा संस्कार छ होइन, तपाईँको संयोजकत्वमा होइन, देवकुमार दाईको अध्यक्षतामा अरू तपाईँहरू टिममा हुनुहुन्थ्यो।
हो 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 हो
कसरी तपाईँहरू सफल हुनुभयो यसपालि? यत्रो ग्यादरिङ 35देखि 35 हजारको सहभागितामा चर्चहरूको सदस्यहरू त्यहाँ थिए भन्ने गरिन्छ।
हो हो। अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब यो जो फ्रन्ट लाइनमा छ त्यसको वास्तविकता सत्य तथ्य चाहिँ त्यसैलाई नै बढी थाहा हुन्छ। तर पनि अब यो टिम वर्क भएकोले अब टिमलाई नै त्यसको श्रेय जान्छ। अब त्यहाँनिर अब त्यो ठुलो सङ्ख्यामा टिम भए तापनि त्यो टिममा कोही मान्छे सायद सम्भवतः त्यो कार्यक्रममा पनि आएन होला, त्यसले सायद एक रुपियाँ पनि हाने होला त्यही टिममै राखेको भएर पनि, तर पनि त्यसले पनि जस पाउने भयो कि होइन, किन सफल भयो नि त। त्यो खेलमा कस्तो हुन्छ भने अब 25 26जना 30जना कतिको टिम बनाएको हुन्छ, तर त्यसले त्यो होल गेमभरि खेल्न पाउँदैन, तर पनि त्यो टिमले जित्यो भने लास्टमा उसले मेडल पाउँछ नि, उसले पनि पाउँछ नि त। यो कहिलेकाहीँ हुन्छ, त्यस्तै त्यस्तै हुँदो रहेछ।
पुरस्कारको हकदार ऊ पनि हुन्छ बाहिर बसेको खेलाडी।
तर हामीले सुरुमै जब यो गठन भयो समिति, आयोजक समिति बनेपछिलाई, त्यसपछि मैले आफ्नो सुरुवात चाहिँ कसरी गरेँ भने एउटा संयोजकको हिसाबले पहिला त मैले आफ्नै चर्चमा नै प्रार्थनाको सेलहरू बनाएँ, प्रार्थना ग्रुप। त्यसपछि मैले लगातारमा आफ्नै मण्डलीमा 2 महिनासम्म 2वटा मिसन भेटी हामीले स्पेसली त्यसको लागि उठाउनलाई मैले आह्वान गरेँ चर्चको त्यहाँबाट, अनि उहाँहरूलाई निरन्तर प्रार्थना एउटा त्यहाँ भयो। अर्को चाहिँ मैले फेरि के गरेँ भन्दाखेरि चाहिँ पहिलाको गत सालको अध्यक्ष र संयोजक जो हुनुहुन्थ्यो उहाँहरूसँग भेटेँ, उहाँहरूको सल्लाह लिएँ र अनि पहिलाको अध्यक्षले पनि र अनि पहिलाको संयोजकले पनि धेरै राम्रो सल्लाहहरू दिनुभयो। हेर्नुहोस् है, यस्तो यस्तो सम्भावना, यस्तो पहिला यस्तो भएको छ, यो कारणले गर्दा यस्तो भएको छ, तपाईँले यो कुरालाई ध्यान दिनु भनेपछि त्यो कुरालाई मैले टिपेर त्यसलाई मैले चाहिँ सकेसम्म गरेँ। र अनि कार्यक्रम मिटिङहरूमा पनि अब थुप्रै कुरा आए, अब समूह ग्रुप बनाइयो, त्यस के अरे अब वाट्सएप ग्रुप, त्यसपछि मेसेन्जर ग्रुप, अनि त्यसमा चाहिँ सकेसम्म धेरैलाई एड गरेँ, किनभने एउटै ग्रुपमा नै 500 भन्दा बढी मान्छेहरू थिए होइन। त्यसले गर्दा त्यो अब कतिजना काठमाडौँभित्रकै थिए, कतिजना काठमाडौँ बाहिरका पनि थिए, तर के भयो सूचना चाहिँ सम्प्रेषण भयो, प्रार्थनाको कुराहरू भयो। अनि साथसाथै अब हामीले यसपालि फेरि फरक के गर्यौँ भन्दाखेरि चाहिँ अब पहिलाको कुरालाई हेरेर सञ्चारकर्मी टिमलाई पनि हामीले एउटा एकद्वारबाट परिचालन गर्ने नीति लियौँ र त्यही अनुसारले नै परिचालन भयो। पटक पटक मिडियालाई पटक पटक त्यो के अरे अब पत्रकार के अरे प्रेस मिट गरियो, अनि उहाँहरूले पनि आफ्नो तरिकाबाट त्यसलाई एकदमै आफ्नो सूचना कुरालाई सम्प्रेषण गर्नुभयो।
मिडियाहरूलाई
अनि त्यो सूचना सबैमा पुग्यो। साथसाथै अब मलाई थाहा छैन हाम्रो टिमको अरूहरू कता कता पुग्नुभयो, तर म एउटा संयोजकको हिसाबले कतिवटा पास्टरहरूको सङ्गतिको ग्रुपमा अनि त्यहाँ पनि पुगेर उहाँहरूले मेरो आफ्नो आह्वान होइन उहाँहरूले सुन्नुभयो। अनि त्यसपछि हामीले भक्तपुर, ललितपुर, काठमाडौँ तिनटै जिल्लामै मिटिङ गर्ने भनेर नीति लियौँ र त्यही अनुसारले हामीले मिटिङहरू तिनटै जिल्लामा गऱ्यौँ, जसले गर्दा त्यहाँको स्थानीय पास्टरहरूसँग भेट्ने र उहाँहरूलाई आह्वान गर्ने एउटा भयो। अनि यस्तो पनि भयो कि त्यो सबै कुरा माहौल बन्दै बन्दै जाँदाखेरि चाहिँ कतिजना हामी त आफैमा गर्छौँ भन्नेहरू पनि, अथवा पहिला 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 नआउनु भएकोहरू पनि यो पटक चाहिँ उहाँहरूले त्यसलाई चेन्ज गरेर, निर्णय चेन्ज गरेर पनि हामी सँगै सहभागी हुने भनेर पनि गर्नुभयो।
आफ्नो भेगमा आफ्नो इलाकामा
ल लगभग सबै प्राय उपत्यकाको आउनुभयो। अपवादको रूपमा एउटा त्यही चन्द्रगिरीको मात्रै उहाँहरूले पहिले कार्यक्रम तय भएकोले, तर उहाँहरूले पनि त्यसलाई कम्प्लिटली हामी तपाईँहरूसँग सहमत छैनौँ भनेर होइन कि अब यस्तो भइहाल्यो, त्यसले गर्दा हामी लुज छोड्छौँ अनि उता जानेहरू उता जानुहुन्छ कलङ्कीदेखि उता, अनि यहाँकोहरू हामी यहाँ पनि सानो कार्यक्रम गर्छौँ भनेर त्यसरी चाहिँ अन्डरस्ट्यान्डिङमै समग्रमा यसरी भयो। र यो विभिन्न कुराहरू प्रार्थना अनि एउटा सबैसँग सल्लाहलाई स्वीकार गर्ने, भेट्ने र प्रतिवाद धेरै नगरेर एउटा नम्रतापूर्वक आह्वान गर्ने, अनुरोध गर्ने, त्यसको मुख्य कुरालाई चाहिँ बताउने कारणले गर्दाखेरि चाहिँ एउटा सबैमा एउटा मोटिभेसन भयो र यो सिचुएसनले पनि त्यस्तो बनायो, किन भन्दाखेरि निड छ भनेर।
अहिलेको जुन इस्टर महोत्सव सम्पन्न भयो यसमा चाहिँ दोस्रो पुस्ताको पास्टरहरूले लिड गर्नुभयो, फलस्वरूप पनि यहाँ अलि अलि विशेष भयो भन्ने गरिन्छ बाहिरतिर।
हजुर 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 हजुर।
यो के हो यो यसको वास्तविकता?
अब हेर्दा त्यस्तै देखियो होइन, अब तर
जस्तो त्यहाँ त्यही हेर्ने हो भने जस्तो वचन बोल्ने वक्ता पनि त सिमन पाठक हुनुहुन्थ्यो, तपाईँहरूको उमेर समूहको व्यक्ति हुनुहुन्छ देवकुमार छेत्री होइन, उहाँ संयोजक के अरे अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ संयोजक हुनुहुन्छ। एकदम कोर टिममा पनि एकदम यङ यङ होइन, एकदमै त्यसको मतलब पुराना पास्टर, पहिलो पुस्ताका पास्टरहरूले गर्नुभएको ठिक होइन भन्नु खोजे होइन मैले, उहाँहरूलाई आदर सम्मान छ, उहाँहरू एक्टिभली सहभागी हुनु भएन, उहाँहरू पर्दा पछाडिबाट उहाँहरूले पनि सहयोग गर्नुभयो नि त होइन, फलस्वरूप त आशिषमय प्रकारले सुसम्पन्न भयो।
हजुर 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 हो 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 पक्कै पनि अब यो पटक त्यस्तो हुन गयो। अनि किन भन्दाखेरि लामो समयसम्म जब 2046 सालमा देशमा प्रजातन्त्रको लागि आन्दोलन, जनआन्दोलन भयो र त्यसपछि देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछिलाई अब सबैले आफ्नो स्वतन्त्रता महसुस गरेर त्यो स्वतन्त्रताको सदुपयोग गर्ने क्रममा नेपालका क्रिस्चियनहरूले पनि त्यो आफ्नो स्वतन्त्रता उपभोग गरे र मण्डली पनि आफ्नो प्रकारले अगाडि बढिरह्यो। त्यही क्रममा हुँदै आउँदाखेरि चाहिँ अब विभिन्न कुराहरू, क्रिसमसको कार्यक्रमहरू, इस्टरको कुराहरू सुरु भयो। अनि त्यसपछि अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरूले धेरै नै गर्नुभयो होइन, वचनको सेवा कार्यक्रमहरू थुप्रै कुरा गर्नुभयो। अब यो कोभिड पछि चाहिँ अब अग्रजहरू पनि अब शारीरिक रूपमा पनि अलिकति अब कमजोर भएको र धेरैजना अग्रजहरू पनि फेरि प्रभुमा जानुभएको। अनि अब कतिजनाको मुखबाट पनि के आयो भने अब हामीले गऱ्यौँ, हामीले एउटा बाटो देखाइदिएका छौँ, अब चाहिँ अगाडिको पुस्ताहरूले पनि यसलाई अलिकति जिम्मेवारी लिनुपर्छ भन्ने कुरा भयो। र यसपालि फेरि कस्तो भयो भने यो जहिले पनि कस्तो हुँदो रहेछ नि, यो इस्टरको कुरामा चाहिँ क्रिसमसमा चाहिँ त्यस्तो नहोला थाहा छैन, तर इस्टरको बेलामा चाहिँ थुप्रै कुरा आउँछ कि होइन, यो नगरौँ भन्ने पनि आउँछ, अनि कसले गर्ने भन्ने कुरा नि आउँछ। अनि यसमा चाहिँ कोही पनि जोसिएर अगाडि यो संयोजक बस्ने यस्तो कुराहरूमा कोही पनि आउँदैन हतपत। अनि त्यसले गर्दाखेरि अब यो दुई तिनचोटिको मिटिङ त त्यत्तिकै निर्णयविहीन नै गएको थियो। अनि यो बल्ल बल्ल तेस्रोचोटिमा यो मिटिङमा चाहिँ अनि यो आएर बसेको कारणले गर्दा त्यति बेला फेरि उपस्थित त्यस्तै भयो। उपस्थित हुने बेलामा अब सिनियरहरू त्यति धेरै आइपुग्नु भएको थिएन। अनि त्यहाँ जो उपस्थिति हुनुहुन्थ्यो उपस्थित भएकोलाई नै यो जिम्मेवारी लिने भन्ने खालको कुरा पनि माहौल बढेकोले अनि त्यस्तो भएर पनि अलिकति फेरि सिनियरहरू अलिकति नदेखियो त्यहाँ। तर पछि समग्रमा के भयो भन्दाखेरि चाहिँ सिनियरहरू पनि खुसी हुनुभयो, हामीले मानेका अग्रजहरू पनि हुन्छ, ए ठिक छ हामीले गऱ्यौँ, अब यो तपाईँहरूले गर्नुहोस्, पालो छ, हामी पछाडि जस्तै रेभरेन्ड प्रकाश सुब्बा, रेभरेन्ड रिन्जी लामा होइन, अब रेभरेन्ड अब्दुल मुखिया होइन, थुप्रैजना आउनुभयो उहाँहरूले, ल तपाईँहरूले मङ्गलमान आउनुभयो, हनोक तामाङ, उहाँहरू सबैले, इभन सुन्दर थापा होइन, सबैले उहाँहरूले चाहिँ तपाईँहरूले गर्नु राम्रो हुन्छ, हामी पछाडिबाट प्रार्थना गर्छौँ भन्नुभयो।
मङ्गलमान महर्जन, हनोक तामाङ होइन।
अनि त्यो हिसाबले यो टिम पनि अगाडि उत्साहित पनि भयो अनि राम्रो पनि भयो। त्यसैले यसपालिको यो भयो, अब यो अगाडि बढ्यो, अब फेरि अब आउने अगाडिका पुस्ताहरूलाई पनि बाटो खुल्यो नि त, अब सजिलो नि भयो। अब फेरि हामी पछिका पुस्ताहरूले पनि त्यो नेतृत्व लिनका लागि तयारी हुन्छन्, त्यसले त राम्रै भयो। किनभने अब काम कसैले सिकाइदिएको छ त्यसको लिगेसीलाई अर्कोले निश्चित रूपमा अगाडि लानु नै पर्ने हुन्छ। त्यही क्रममा हामीले पनि लग्नलाई मौका पायौँ र हामीले हाम्रो काम चाहिँ अहिलेको यो उसमा चाहिँ गऱ्यौँ भन्ने लाग्छ।
कति वर्षदेखि नेपालमा यसरी, विशेष गरी काठमाडौँको हकमा कुरा गर्दैछु, कति वर्षदेखि, विगत कति वर्षदेखि यसरी यो इस्टर महोत्सव कार्यक्रम सामूहिक रूपमा हुँदै आइराखेको छ, के थाहा छ तपाईँलाई?
हजुर, यो अब एकदमै धेरै ऊ भएको चाहिँ ठ्याक्कै उसदेखि नै हो जस्तो लाग्छ मलाई। यो 46 पछाडि भयो।
46 पछाडि हो
अनि त्यसपछि फेरि यो द्वन्द्वले गर्दा अलिकति केही समयहरू बिचबिचमा ठाउँ ठाउँमा समय समय रोकिएको छ। अनि त्यसपछि चाहिँ यो 2063
पछि।
पछि चाहिँ यो लगातारमा भयो र एकचोटि बिचमा आएर यो कोभिडको बेलामा रोकियो, कोभिडको बेलामा रोकिएको छ। अनि त्यसपछि फेरि लगातार नै भइराखेको छ। जस्तै विभिन्न ठाउँ भयो, जस्तै खुल्ला मञ्चमा भयो, खुल्ला मञ्चमा विभिन्न समयमा भयो, त्यसपछि आएर जाउला खेलमा भयो, सानो गौचरणमा भयो होइन, विभिन्न ठाउँमा भएको छ। बिचबिचमा रोकिएको छ, नत्र भने यो जब लोकतन्त्र आयो त्यसपछि चाहिँ एकदमै निरन्तर रूपमा भइराखेको छ।
मलाई लाग्छ यदि मैले गल्ती गरिनँ भने विगत वर्षहरूमा जति लामो समयदेखि, दशकौँदेखि यसरी इस्टर महोत्सव संयुक्त रूपमा काठमाडौँ राजधानीमा आयोजना गर्ने गरिराखेको छ, विगतका कार्यक्रमहरूको समीक्षा गर्दाखेरि, विशेष गरी चर्चबाट सहभागिताको कुरा गर्दाखेरि यो वर्ष अलि व्यापक रूपमा अलि बढी नै भयो भन्ने गरिन्छ।
हजुर, मलाई सम्झना भएको अनुसार पहिला पहिला एउटा दुइटा जस्तै खुल्ला मञ्चमा हुँदाखेरि पनि त्यो प्रकारको वातावरण चाहिँ थियो होइन, मलाई सम्झना छ।
किन भयो होला? गत वर्ष पनि यति धेरै मास थिएन,
तर यो पटक अलिक बढी नै देखियो सायद। अब मलाई थाहा छैन भृकुटी मण्डपको ठाउँ सानो भएर हो कि मान्छे त्यस्तो देखेको, तर अब कम्युनिकेसन सञ्चार चाहिँ धेरै भयो। हामीले सामाजिक सञ्जाल होइन, अब
रेडियो, टिभी होइन, सोसियल मिडिया।
मिडियाकर्मीहरूले पनि र म आफैले पनि विभिन्न प्रकारले, हाम्रा मान्छेहरूले पनि विभिन्न प्रकारले अब भोइस मेसेजबाट होइन, पत्रहरूबाट, ठाउँ ठाउँमा मिटिङ गरेर अनि जसलाई पनि ल तपाईँले यसलाई उ गर्नुहोस् है भन्दै त्यहाँको मेन मेन अब जस्तै नगर इसाई समितिको मेन मान्छे अध्यक्ष त्यहाँको पदाधिकारीहरू मार्फत होइन, अनि अब समुदायको पनि त्यहाँको मेन मान्छे मार्फत त्यसरी चाहिँ सञ्चारलाई एकदमै व्यापकता दिएको कारणले र भेटघाट पनि गरेको र सकेसम्म हामीले सबै कुराहरूलाई त्यो ग्रुप पनि सञ्चालन गरेर ग्रुपमा कम्युनिकेसन गरिराखेको भएर पनि यसले चाहिँ धेरैलाई उत्साहित बनायो। एउटा कुरा त्यो। अर्को चाहिँ के थियो भने त्यही बेलामा फेरि अलिकति कतै न कतै हाम्रो समुदायप्रति हाम्रा विपक्षीहरूको जुन प्रकारको व्यवहार देखियो त्यो व्यवहारले पनि यसलाई हामीलाई के मोटिभेट गर्यो भने ए हामी त बाहिर निस्किनुपर्छ हामी देखिनुपर्छ भन्ने खालको कुरा आयो। त्यसले गर्दाखेरि पनि मान्छेलाई के भने स्वतःस्फूर्त यो हामी किन, हामीले के गरेको छ र अपराध होइन, हामीले के नराम्रो गरेको छ र हाम्रोलाई किन यसरी यस्तो फरक व्यवहार गरियो, हामी त बाहिर आउनुपर्छ भन्ने हिसाबले त्यसले पनि मोटिभेसन गर्यो र मान्छेहरू चाहिँ त्यसरी जुट्न सके भनेर मलाई त्यो एउटा लाग्छ। र अर्को कुरा चाहिँ यो परमेश्वरको समय पनि हो, परमेश्वरले नै मानिसहरूको हृदयमा बोल्नुभयो र यसपालि जुटेर सामूहिक रूपमा आराधना गर्नुपर्छ भन्ने कुरा भयो र जसले गर्दाखेरि अब सामान्य रूपमा मान्छेहरूले देखेकै कुरा हो, मैले त यसपालि भन्नु नै परेन, सुरुदेखि अन्तसम्म पनि सबै कुराहरू जस्तै क्वायरले राम्रो तयारी गरेको थियो भन्ने कुरा आयो होइन। अब यसपालि साउन्ड सिस्टम पनि राम्रो थियो, काहीँ डिस्टर्ब भएन भन्ने कुरा थियो। अनि स्टेज पनि अपाङ्ग मैत्री बनाइएको थियो होइन, पहिलाको सुझावलाई लिएर। अनि त्यसै गरी अब रक्तदानलाई पनि व्यवस्थित गरिएको थियो र अब गत सालको भन्दा डबल भन्दा नि बढी होइन, झन्डै तेबरै सङ्ख्याले रक्तदान गरे।
रक्तदान गरे।
त्यसमा त्यति मात्र नभएर हामीले यसपालि प्राथमिक स्वास्थ्य शिविर नै टेन्ट राखेरै खडा गरिएको थियो
रक्तदानको हकमा कुरा गर्दाखेरि त मलाई लाग्छ, मैले सुनेअनुसार चाहिँ साउथ एसियामा यति ठुलो भोल्युममा एकै दिनमा होइन, एउटै समूहबाट यति ठुलो भोल्युममा चाहिँ एकैचोटि रक्तदान भएको यो नेपाल अब के अरे साउथ एसियामै पहिलो हो भन्ने सुनियो।
एकै दिनमा र एउटै समूहबाट। यो चाहिँ रेकर्ड हो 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 यो पहिलो पहिलो। अब त्यसलाई उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो उहाँहरूको कुरा होइन। हुन त अब हामीले गत साल पनि अब नेपाल रेड क्रस सोसाइटी 824 भन्दा बढी, 824 भन्दा बढीले हो।
कति 800 प्लसले गरे होइन, 800 824,
हाम्रो टार्गेट चाहिँ 1000 पुर्याउने थियो, 1000 पुग्ने पनि थियो, तर अब कतिजनाको स्वास्थ्यको कारण, औषधिको कारणले गर्दा त्यो म्याचिङ भएन, त्यसले गर्दाखेरि हो। त्यो राम्रो थियो भनेदेखि जस्तै अब हामीले बेलुनहरू उडायौँ, अब यो पनि आफैमा एउटा छुट्टै प्रकारको उत्सव थियो। अनि कार्यक्रममा पनि कस्तो भयो भने हाम्रो अग्रजहरू पनि आएर अगाडि बसिदिनु भयो, त्यसले आफैमा राम्रो भयो। अनि मिडियाकर्मीहरू पनि एउटा व्यवस्थित प्रकारले आफ्नो जिम्मेवारीलाई निभाउन आफ्नो ठाउँमा रहेर उहाँहरूले त्यो भूमिका निभाउनु भयो। स्वयंसेवकहरू त्यसरी नै परिचालित भएको थियो। र सुरक्षाकर्मी होइन, अब हामीले यसपालि फेरि अर्को फिचर राम्रो के रह्यो भने हामीले पहल गऱ्यौँ। अब फिजिकल लाई अलिकति कतिवटा कुराहरूले हाम्रो यो एउटा आराधना भएकोले अलिक कठिन हुनसक्छ भन्ने हिसाबले हामीले शुभकामना सन्देश राष्ट्र प्रमुखबाट राष्ट्रपति, सम्माननीय राष्ट्रपतिको शुभकामना सन्देशलाई ल्याएर वाचन गर्ने एउटा अवसर पनि मिल्यो। त्यो आफैमा पनि एउटा खुसीको कुरा थियो। फिजिकल ल्याएको भए त्यति हौसला हुन्थेन होला, किनभने त्यसले धेरै टाइम खाइदिन्थ्यो नि त, म्यानेजमेन्ट गर्न, सुरक्षाको कुरा, थुप्रै कुराहरू, त्यहाँ कति लिमिटेसनहरू हुन्थे। तर त्यो शुभकामना मात्रै ल्याएर पढ्दाखेरि त्यसले छुट्टै प्रकारको एउटा म्यासेज पनि गयो। यतिसम्म भयो कि त्यो भाइरलै भयो कि धेरैले त्यसलाई अब सदुपयोग गर्नुभयो भनौँ न, अब सकारात्मक रूपबाट भन्दाखेरि। त्यसैले गर्दा त्यो कुराले गर्दाखेरि चाहिँ यसपालि अब एकदमै आशिषमय पनि भएको छ। त्यति मात्र होइन, अब त्यहाँनिर मैले सुरक्षाकर्मीको पछाडि कुरा गर्दै थिएँ, उहाँहरूले यही मास चाहिँ, यही भिड चाहिँ तपाईँहरूको नभएर अरू कसैको हुन्थ्यो भने हामीलाई निकै गाह्रो पर्थ्यो ह्यान्डल गर्नलाई भन्ने कुरा पनि आएको थियो त्यहाँबाट होइन। अनि
अनि भिड एकदम मर्यादित भएर प्रस्तुत भइदियो त्यहाँ, धैर्यतापूर्वक।
मर्यादित भएर उहाँहरूलाई पनि सजिलो भयो होइन, त्यो सजिलो भयो। अर्को चाहिँ त्यहीँनिर अब त्यो के अरे त्यो ग्राउन्डमै भएका मान्छेहरू जो अरूहरू हुन् हामीलाई हेर्नेहरू वरिपरिका, उहाँहरूले नि भन्नुहुन्थ्यो अनि तपाईँहरूको त यत्रो भिड पनि कस्तो मजाले होइन एउटा अनुशासनमा बसेको कस्तो राम्रो हो भन्ने खालको कुराहरू।
वरिपरि पसल पनि छन् त्यहाँ होइन, अनुशासित भएको
अनि त्यसले चाहिँ के दियो भने ए हामीलाई, अनि त्यति मात्र भएन, यसपालि फेरि अचम्म चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सन्डे मर्निङमा भेला हुनुपर्ने हो, तर अब गर्मी बढिरहेको अवस्था थियो, तर ठ्याक्कै शनिबारको दिनमा कस्तो अचम्म भयो भन्दाखेरि त्यो पानी पर्यो, बेलुकी पख पानी पर्यो, त्यसले गर्दा भोलिपल्ट बिहानको वातावरण अलिक फरक भयो होइन, धुलोहरू पनि बसेको, अलिकति शीतल जस्तो होइन, सजिलो भयो। अनि र्याली आउन पनि र त्यहाँ बस्न पनि त्यो गर्मीको बेला भए पनि एकदमै सजिलो भयो। अनि ठाउँ पनि हामीलाई उपयुक्त नै लाग्यो, किन भन्दाखेरि चाहिँ अब त्यो ठाउँमा के भइदियो भन्दाखेरि रुखहरू पनि थिए, जसले गर्दा मान्छेहरूलाई शीतलको छारीको मौका मिल्यो, टोयलेटहरू चारैतिर प्रशस्तै थिए, अनि मान्छेहरूलाई भोक लाग्यो भने पनि अब नजिकै अब रेस्टुरेन्टहरू होइन, होटलहरू, खाना खाने ठाउँहरू सबै थियो। त्यो हिसाबले पनि यो सुविधायुक्त ठाउँ नै लाग्यो। त्यो अब त्यो हिसाबले यसपालि यो कार्यक्रम चाहिँ राम्रो पनि भयो। र अर्को कुरा अब हामीले सकेसम्म जसले जे सुझाव दिनुहुन्छ त्यो सुझावलाई हेरेर उचित लाग्नेलाई हामीले तत्कालै गर्ने प्रयत्न गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ सफल भयो भनौँ न। त्यहाँनिर हामीले धेरै कुराहरू, अनिखेरि अब आर्थिक कुरामा पनि हामीलाई गाह्रो नै थियो, किन भन्दा पहिलाको पैसा जम्मा 68,000 चान्चुन मात्रै हामीले प्राप्त गरेका थियौँ अनि अघिल्लो वर्षको।
बाँकी दियो, अघिल्लो वर्षको बाँकी
तर अब हामीले ठुलो पैसा उठाउनु पर्ने थियो, सजिलो पनि थिएन कि, एकदमै गाह्रो, अब अहिलेको समयमा एकदमै गाह्रो थियो।
कति खर्च भयो, कति बाँकी छ अहिले, र कसरी खर्च भयो, के अरे व्यवस्थापन कसरी गर्नुभयो, रेज कसरी भयो,
तर अब तर हामीले पत्र लेख्यौँ चर्चहरूलाई, अनि अग्रज पास्टरहरूलाई, अनि उहाँहरूकै फिडब्याकमा हामीले एउटा जोइन्ट एकाउन्ट पनि खोलेर अनि त्यसपछि त्यहाँ QR code पनि राखेर होइन, त्यो प्रकारले हामीले यसपालि गरेको भएर धेरै नै सजिलो भयो। अब हुन त 100देखि लिएर मान्छेले होइन एउटैले 80,000सम्म, एउटै उसले 80,000सम्म दिएको अवस्था छ र झन्डै 370भन्दा बढी अब व्यक्ति प्लस चर्चले चाहिँ त्यहाँनिर भेटीहरू दिनुभयो र त्यही ग्राउन्डमा पनि हामीले सामूहिक आराधना सेवामा पनि हामीले भेटी सङ्कलन गऱ्यौँ, जसको कारणले गर्दा हाम्रो खर्च चाहिँ हामीले तोकेको भन्दा पनि बढी नै भयो, प्रशस्त भयो। अब नम्बर त नभनौँ, प्रशस्तै भयो र हामीसँग केही ब्यालेन्स पनि रह्यो, जसले गर्दा हामीले फेरि अगाडि केही गर्नको लागि पनि सजिलो हुन्छ भन्ने पनि भयो र अभाव भएन हामीलाई। जे होस् सबैले मन खोलेर प्रार्थना नै गर्नुभयो, भेटी पनि दिनुभयो र सहभागी पनि हुनुभयो। उहाँहरू सबैजना धन्यवादको पात्र नै हुनुहुन्छ।
यसपालि तपाईँले यो इस्टर महोत्सव कार्यक्रमको जुन रिभ्यू मिटिङ अथवा मूल्याङ्कन मिटिङ पनि यहाँहरूले आयोजना गर्नुभएको थियो केही दिन अगाडि मात्रै पुतलीसडक चर्चमा होइन, तपाईँले एउटा दस्तावेज पनि तयार गर्नुभयो होइन, एउटा ह्यान्डआउट पनि तयार गर्नुभएको थियो, एउटा दस्तावेज नै भनौँ न, इस्टरको सम्पूर्ण तयारी, त्यहाँ राष्ट्रपतिको शुभकामनादेखि तपाईँहरूको आफ्नो भनाइदेखि त्यहाँको आय व्यय विवरण, लागत एक्सपेन्डिचर कति भयो, सबै कुराहरू तपाईँले त्यहाँ उल्लेख गर्नुभएको थियो।
हजुर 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 हजुर।
त्यसमा हेर्दाखेरि कतिपय जस्तो ठुल्ठुलो चर्चहरू जसलाई भनिन्छ काठमाडौँ ललितपुरमा हेर्दाखेरि होइन, गत वर्षको तुलनामा यो वर्ष उहाँहरूले अलिक मुठी कम खोलेको जस्तो देखियो। त्यहाँ मैले अमाउन्ट पनि हेर्दै थिएँ होइन, जुन चाहिँ त्यो आशा गरिएको भन्दा एकदम एकदम थोरै के, त्यो चाहिँ कुनै कुनै व्यक्तिले त कुनै कुनै हुन त यहाँ कसैको यसलाई पर्टिकुलर नलिनु होला कसैले होइन, एकदमै थोरै अमाउन्ट के, लाइक कुनै एउटा चर्चले त 500 1000 रुपियाँ दिएको पनि थियो कि।
अब
यस्तो कार्यक्रममा चाहिँ अब त्यो होइन, एउटा सामूहिक रूपमा कार्यक्रम आयोजना हुँदैछ, यो त आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँहरूले गर्नु भएन, परमेश्वरको महिमाको लागि भनेर भन्दै हुनुहुन्छ कि तपाईँले सम्पूर्ण महिमा उहाँले उहाँको लागि गरेको, उहाँले नै महिमा लिनुभयो भनेर अघि यहाँले स्वीकार गरिसक्नुभयो भने यस्तो अवस्थामा किन यी चर्चहरू, पास्टर के अरे चर्च व्यक्तिगत पास्टर अगुवाहरूले पनि त 1000 रुपियाँ दिने हैसियत राख्छन्।
अब
यसमा अलि मैले अलि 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 कडा भयो कि प्रश्न?
पहिलो कुरा त म यसपालि खुसी पनि के छु भने जस अब मलाई जुन जिम्मा पाएको थियो, हुन त सुरुमै च्यालेन्ज थियो, कतिजनाले पत्याउनु पनि भएको थिएन, तेज रोक्का संयोजक गर्ने भन्ने खालको कुरा पनि आएको थियो। अनि म गर्दिनँ भनेर म दुई दुईचोटिको मिटिङमा पनि स्केप एउटा मतलब अनुपस्थित नै भएको थिएँ। तर फेरि लास्टमा तेस्रो पटक पनि आइसकेपछिलाई मैले यसरी के स्वीकार गरेँ भने सायद परमेश्वरले मेरो लाइफ टाइममा अब 30-32 वर्षको सेवकाईको एउटा दौडानमा यो एउटा मौका पनि निभाउनलाई चाहनु भएको होला भनेर मैले त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गरेँ। स्वीकार गरेपछि त्यसपछि अब हुन त मलाई पनि सहायता गर्ने मेरो आफ्नै भाइहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले धेरै गर्नुभयो, नत्र भने म एक्लालाई निकै गाह्रो हुन्थ्यो। अब चिठी लेख्नेदेखि लिएर कम्प्युटरको कामदेखि लिएर होइन, त्यो सबै कुराहरू मिलाउन, डिजाइन गर्ने कुराहरू त्यो सबै कुरा थियो। तर त्यो सबै कुरा हुँदा गर्दै मैले सम्झेँ के भन्दाखेरि चाहिँ गएका समयहरूमा जति मैले सुझावहरू दिन्थेँ अरूलाई दिन सजिलो थियो होइन, तर अब मलाई आफ्नै टाउकोमा छ, काँधमा छ, त्यसैले मैले यसपालि चाहिँ सकेसम्म राम्रो गर्नुपर्छ भनेर अनि मैले त्यो सबै डकुमेन्टहरू राखेको छु। राखेको कारणले गर्दाखेरि मैले त्यो प्रतिवेदनमा पनि त्यसलाई चाहिँ समावेश गरेर अरूलाई पनि अगाडिको लागि नै सजिलो होला होइन। पहिलाको त अब हामीले भेटेनौँ, अब कहीँ होला, तर अब हामीले भेटेनौँ, तर अगाडिको लागि त्यो होस् भनेर पनि त त्यो चाहिँ तयारी त्यहाँ यसपालि हामी दस्तावेज यसपालि हामीले के गरेछौँ भने हामीले अब जस्तै राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, नगरपालिका के अरे अनि महानगरपालिका, अनि जिल्ला प्रशासन, अनि समाज कल्याण परिषद, even Nepal Red Cross Society सबैलाई लेखेको पत्रहरू पनि हामीले राखेका छौँ, हामीले पठाएको कुराहरू, अनि उहाँहरूबाट प्राप्त भएको पनि हामीले राखेका छौँ होइन, कतिबाट प्राप्त भयो कतिबाट भएन।
एक रेकर्ड राख्नु भएको छ है तपाईँले त्यो दस्तावेजमा, त्यसलाई दस्तावेजै भन्न मिल्छ नि त होइन, यदि इस्टरको दस्तावेज।
साथसाथै अनिखेर अब हामीले अरू हाम्रा मण्डलीहरूलाई सूचना गर्नलाई के लेख्यौँ होइन, अब मिटिङको लागि कल गरेको होइन, मान्छेको फिडब्याक पनि छ। कहिलेकाहीँ त मैले आफूलाई अपमान भएको पनि महसुस गरेँ। कोही कोही साथीहरूले के पनि गर्नुभयो भने त्यो कुनै एङ्गलबाट पनि मिल्दैन, बरु केही पनि नगरेर साइलेन्ट भइदिएको भए नि हुन्थ्यो होइन। 500 दिएर होइन, 200 दिएर मलाई रिसिप्ट दिनुहोस् है भनेर यो प्रकारले एकदम दबाब दिएर होइन, त्यो चाहिँ अलिक त्यस्तो नि फिल भयो।
वा त्यो त मलाई यदि एउटा शब्द प्रयोग गरौँ म, अलि अपमान, त्यो त चर्चले सिकाउने कुरा हो नि त होइन, चर्चको पास्टर अगुवाहरूले उल्टो यो त अपमानजनक भएन भने, अपमान गरे जस्तो भएन, तपाईँले फिल भयो नि त्यो
अनि त्यसपछि मैले त्यसलाई चाहिँ के ल्याएँ भने ठिक छ मान्छेले जस्तो अनि ठिक छ मान्छेले जे गर्छ त्यसको उसले आफैले भोग्छ, तर परमेश्वरले देख्नु भएको छ, यो परमेश्वरको काम हो।
300 दिने तर त्यसको रिसिप्ट दिनुपर्छ भनेर भन्ने होइन।
अनि त्यो प्रकारले मैले त्यसलाई सकारात्मक रूपमै लिएँ।
मैले त्यो ग्रुपमा देखिरहेको थिएँ मैले पनि।
तर प्रभुलाई अचम्मको कुरा चाहिँ के भने आशिषमय रूपमा यसलाई चाहिँ एकदम फ्लो गर्नुभयो।
वा थोरैबाट धेरै।
यस्तो भयो कि भक्तपुरमा यस्तो पनि भयो कि अब त्यहाँ चाहिँ पास्टर दावाले त्यो जिम्मा लिइराख्नु भएको थियो, अनिखेरि लास्ट लास्ट भइसक्यो, अब 2 दिन मात्रै बाँकी छ त्यो के अरे अब इस्टरको कार्यक्रम, भक्तपुरबाट त एउटा चर्चबाट नि आउँदैन।
पैसा
अनि मैले उहाँलाई उहाँको पर्सनल उसमा फोन गरेँ भने होइन पास्टर दा के भएको हेर्नु न, तपाईँ त्यहाँ भक्तपुर त एउटा नै दिएको छैन हौ पैसा त यस्तो भनेर भनेको त पछि त एकैचोटि होइन उहाँले त पुरै त्यो कति 25-30वटा चर्चहरूको होइन एकैचोटि जम्मा गरेर उहाँले गर्दा म त त्यो उहाँ परेँ कि एकैचोटि अब होइन परमेश्वरले कसरी काम गर्नु भएको छ भनेर होइन त्यो प्रकारले।
लाखौँ रुपियाँ सङ्कलन गरेर ल्याउनु भयो।
त्यसैले सबैजना एउटा जस कस्तो हुँदो रहेछ नि यो टिम फर्मेसन हुने बेलामा चाहिँ कहिलेकाहीँ हामी धेरैचोटि जिम्मा दिनेले पनि ख्याल गर्दैन त्यो मान्छेको क्यापेसिटी के छ भनेर, लिनेले पनि मेरो क्यापेसिटी के छ भनेर ख्याल गर्दैन। कहिलेकाहीँ ताली बजाएकै भरमा त्यो कतिचोटि फर्मेसन हुन्छ अनि त्यसले गर्दा कहिलेकाहीँ त्यो जति सफलता हासिल हुनुपर्ने हो त्यसलाई चाहिँ बाधा हुन्छ। तर पनि अब त्यहाँनिर केही राम्रो व्यक्तिहरू जो हुन्छन् त्यो व्यक्तिहरूको मेहनत, त्यो व्यक्तिहरूको लगनशीलता, उनीहरूको धैर्यता, उनीहरूको परिश्रमले गर्दाखेरि समग्र होल टिमलाई नै त्यसले चाहिँ सपोर्ट पुर्याउँछ र अन्तिममा सफलता चाहिँ फेरि पुरै टिमले नै प्राप्त गर्छ र हाम्रो समूह पनि त्यस्तै नै भयो। र अब हुन त कतिचोटि मान्छेलाई नाम लिन गाह्रो हुन्छ होइन, अब मैले आफ्नो खोजेको त होइन, तर पनि कहिलेकाहीँ मान्छेलाई एप्रिसिएट पनि गर्नुपर्छ। जस्तै अब मिडियाकै क्षेत्रमा नि हेर्ने हो भने साथीभाइ त थुप्रै हुनुहुन्छ होला नि त, तर धेरै अलिकति अग्र उसमा आएर गरेको भने त दुई तिनजना मात्रै हुन्छ नि त, त्यसको नाम लिन किन नसक्ने? कुमार विष्ट thank you भन्न किन नसक्ने होइन, दिनेश श्रेष्ठ thank you भन्न किन नसक्ने? तर हाम्रोमा त्यस्तो कल्चर चाहिँ अलिक विकसित नभएको, बिग्री हुनुपर्ने हो।
झन् यस्तै विकसित हुनुपर्ने हो नि त होइन, अरूलाई देखाउनु पर्ने थियो यस्तो खालको।
बिग्रिहाल्यो भने चाहिँ सिधै ठाडै अम्ला देखाएर त्यसको सम्पूर्ण कुरा नै खत्तम गरिदिनको लागि भनिदिने, तर राम्रो भएको कुरामा चाहिँ ए उहाँको योगदान चाहिँ तुलनात्मक रूपले अलिक बढी थियो है, उहाँले यो गर्दाखेरि चाहिँ हामी सबैलाई सहज भयो भनेर चाहिँ एउटा उच्चारण गर्नलाई निकै गाह्रो हुँदो रहेछ होइन, यो महसुस भएको कुरा हो। तर केही छैन त्यसमा त परमेश्वरले देख्नु भएको छ। तर मलाई एउटा खुसी लागेको किन भन्दाखेरि कतिजना सिनियर अग्रजहरूले पनि आएर हक गरेर होइन एउटा वेल डन, धन्यवाद, राम्रो व्यवस्थापन गर्नुभयो, एकदमै आशिषमय भयो भनेर भन्नुभयो। त्यो नै ठुलो कुरा हो र त्यसबाट परमेश्वरले महिमा लिनुभएको छ भन्ने चाहिँ म विश्वास गर्छु। र आउने दिनमा पनि परमेश्वरले होइन यस्ता खालका व्यक्तिहरू दिनुभएको होस् र जसले गर्दा यस्तो खालको सामूहिक कार्यक्रमहरू चाहिँ यसरी नै आशिषमय रूपमा सम्पन्न हुन सकोस्।
गत वर्षको जुन टिममा हुनुहुन्थ्यो त्यसमध्येमै एकदमै अब व्यक्तिको नाम र पद नभनौँ होइन, मैले त्यहाँ हेर्दाखेरि त्यो हेर्दै नसुहाउने खालको कि मैले पैसाको कुरा गर्दैछु होइन, उहाँले 1000 रुपियाँ दिनुभएको थियो कि भनेपछि किन आफू हुँदाखेरि चाहिँ धेरै दिने, अर्काको अर्को त्यो ठाउँमा अर्को संयोजक हुँदाखेरि चाहिँ थोरै दिने, यो कस्तो खालको प्र्याक्टिस अथवा चर्चले कस्तो खालको कल्चर निर्माण गर्दैछ, के लाग्छ तपाईँलाई?
हजुर हजुर। जस ठिकै छ, यो तपाईँहरूको मूल्याङ्कन हो होइन, तपाईँहरूको हेराइ हो।
होइन, हामीले त प्रश्न गर्न पाएँ नि त।
अब पाइयो। अब म त एउटा जवाफ दिने ठाउँमा भएकोले मैले अब त्यो सबै कुरालाई भन्नु पनि उचित हुँदैन।
आफू हुँदाखेरि त्यो चर्चले पनि सहयोग गर्ने होइन, आर्थिक रूपले सबै कुराले।
तर अब के छ भने जस अब के छ भने मान्छेहरूले 100देखि लिएर अब होइन माथि ठुलो रकमसम्म दिनुभएको छ। र यो कस्तो हुँदो रहेछ भने अब एउटा सामूहिक कार्यक्रम भएकोले सायद उहाँहरूको आफ्नो मूल्याङ्कन पनि ठिकै होला। अब म एउटैले गर्ने भएको भए मैले अब लाखौँ रुपियाँ हाल्नुपर्ने हुन्थ्यो, तर अब हामी धेरैजना भएकोले अलिअलि दिँदा पनि पुगिहाल्छ भन्ने एउटा अनुमान पनि हुनसक्छ। त्यसलाई हामीले सकारात्मक लिँदाखेरि नै परमेश्वरले लाजमा पार्नु भएन र एक प्रकारले भन्ने हो भने रेकर्ड सबै कुरामा चाहिँ यसपालि परमेश्वरले ब्रेक गराइदिनु भएको छ भनौँ न। अब आर्थिक कुरामा भनौँ या हामी ब्लड डोनेसनमा भनौँ या हामीले उपस्थितिको हिसाबले हेरौँ या व्यवस्थापनको हिसाबले हेरौँ अथवा समापनको हिसाबले हेरौँ, त्यो सबै कुराले चाहिँ हाम्रो उन्नति भइरहेछ, सुधार भइरहेछ, अझै हामी राम्रोतिर गइरहेछौँ र अझै आउने दिनमा योभन्दा पनि अझै राम्रो हुन्छ भन्ने चाहिँ आशा गर्नुपर्छ।
तपाईँहरूको आकलनमा कति हजार जति त्यहाँ सहभागी भयो यसपालिको क्रिसमसमा? यो मास हेर्दा जुन हामी सपोर्टमा देखाउँदैछौँ, ब्याकग्राउन्डमा सब भिडियो सपोर्टिङ भिडियो देखाउँदैछौँ, त्यो हेर्दाखेरि त हजारौँ हजारौँको सङ्ख्यामा त्यहाँ सहभागी भएको देखिन्छ।
अब ठ्याक्कै नम्बर यति नै थियो भनेर भन्ने अवस्था त कोहीसँग पनि रहेन, किनभने हामीले त्यहाँ अब इन्ट्रान्समा रजिस्ट्रेसन नै गरेनौँ, त्यसरी सम्भव पनि थिएन। तर अब फाटाफुट्टा झालक झुलुक सुनिहाल्दाखेरि तत्कालै पनि अब कसैले भने त्यो एउटा हुन्छ नि, एउटा एनालाइसिस गर्दाखेरि चाहिँ कतिजना मिडियाकर्मीहरूले के भन्यो भने ओहो भिड त पचासौँ हजार थियो क्या हो भन्ने पनि आयो। कसैले भने होइन 50 त होइन 45 जति चाहिँ हुनैपर्छ भन्ने नि भयो, कसैले 40 भन्नुभयो, अनि कसैले अनि म्याक्सिममले के भन्यो भने 30,000 भन्दा चाहिँ बढी नै थियो भन्नुभयो। त्यो हिसाबले पनि हामीले अनुमानित एउटा सबैकोलाई हेर्दाखेरि जस 35,000 भन्दा बढी हुनुहुन्थ्यो भन्ने चाहिँ मान्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। तर अब एकुरेट यही नम्बर भन्न चाहिँ सकिन्न।
काठमाडौँ, यो सङ्घीय राजधानी काठमाडौँमा चाहिँ 3वटा जिल्लामा हजारभन्दा बढी चर्चहरू छन् होइन?
हजुर, भनाइ त्यस्तै छ हजुर, त्यो छ। तर अब त्यो पनि अब एकुरेट तथ्याङ्क त छैन।
ललितपुरमा मात्रै 700 भन्दा बढी चर्चहरूको सङ्ख्या छ भनिन्छ।
त्यो छ अब तथ्याङ्क त्यस्तो।
त्यसै गरी काठमाडौँ भक्तपुर हेर्ने हो भने त
तर अब मेरो बुझाइ चाहिँ के हो भने जस्तै अब चर्चको सङ्ख्याको हिसाबले अब त्यो अब 700 1000 पनि हुन सक्ला, तर अब त्यहाँभित्रको आन्तरिक सङ्ख्यालाई अनुपातमा हेर्ने हो भने मानिलिउँ एउटा सङ्गति 50को हाराहारीमा राखौँ न, होइन, त्यो हुन सक्ला।
एउटा चर्च
एउटा चर्च, किनभने एभरेजमा त्यो अब अनि त्यो हिसाबले नै अब मान्छेहरूको भनाइ के थियो भने सबैको अब हेर्दाखेरि चाहिँ यो अफिस दिन पनि पर्यो, कार्यालयलाई खुल्ने दिन पर्यो, बिदाको दिन पर्यो, अनि त्यो माथि पनि स्कुल र कलेजमा इक्जाम, कतिवटा इक्जामहरू पनि चलिरहेको थियो।
कति प्रतिशत जति सहभागी भयो त्यसो भए? मानौ 1000 1500 एउटा चर्चहरू थियो भने स्कुल पनि सञ्चालन हुने दिन।
अनि अब कतिजना फेरि अब बाहिर ट्राभल गर्ने अवस्था पनि थियो, विभिन्न अरू ठाउँमा पनि कार्यक्रम भइरहेको थियो, विभिन्न जिल्लाहरूमा गाउँमा जाने कुराहरू थियो। अनि त्यो हिसाबले चाहिँ यहाँनिर यो भनेको चाहिँ 25 र 30 भन्दा बढी प्रतिशत होइन। यदि 50% मात्रै भएको भयो भने काठमाडौँ भ्यालीमा सुरक्षा निकाल्न पनि निकै कठिन पर्थ्यो त्यो मासलाई थेग्नको लागि भन्ने चाहिँ थियो। यो चाहिँ 25 देखि 30 भन्दा बढी चाहिँ होइन, भनेको मतलब त 1/3 भयो, 1/3 मात्रै भेला हो कि त्यो भनेको त अझै कति सङ्ख्या छुट्यो छुट्यो, किनभने विभिन्न कारणले कतिजना अलिकति वृद्ध हुनुहुन्छ, हिँडेर आउनु सक्नुहुन्न, कतिको साधन हुँदैन। फेरि अब यो कस्तो छ भने अब हामीले उपत्यका भनिसकेपछि रिङ रोड मात्रै भएको भए फरक कुरा हुन्थ्यो, नजिकै पर्थ्यो नि त। तर उपत्यका त अब ललितपुरको उपत्यका भनेको कहाँसम्म हो त, भक्तपुरको उहाँ काठमाडौँको कहाँसम्म, त्यसले गर्दा निकै नै त्यो उपत्यका भने पनि सबैजना त आउने, कुना कुनाबाट आउने सबै। फेरि त्यो माथि पनि अब रिङ रोडभन्दा बाहिरका हाम्रा मान्छेहरू त घर भएका त्यहीँका हुन्, स्थानीय हुन्, उनीहरूको गाई छ, वस्तु छ, खेती छ, तरकारी छ, कुखुरा पालेको छ, उनीहरू त पुरै छोडेर यहाँ आउने अवस्था नै हुँदैन सबै फ्यामिली। त्यसले त्यो हिसाबले पनि यो चाहिँ करिब करिब 25-30% मात्रै हो आएको चाहिँ उपस्थिति। त्यसले गर्दा अरू त निकै छुटेको छ। त्यसैले हामी कमजोर छैनौँ, हाम्रो सङ्ख्या हाम्रो सङ्गति सानो छैन, हामी एउटा ठुलो परिवार हौँ। र हामीले यसरी समय समयमा यसो गर्दाखेरि घरमा बस्नेहरूले पनि त्यहाँको होइन अब अहिलेको सामाजिक सञ्जालहरू माध्यमबाट हेरेर यदि यतिसम्म थाहा भयो कि हाम्रो त्यो दिनको जुन कार्यक्रम थियो त्यो चाहिँ नेपालभित्र रहेका हाम्रा मानिसहरूले मात्रै हेरेनन्, नेपालभन्दा बाहिर विश्वमा रहेकाहरूले पनि हेरेछन्, उनीहरूले पनि हेरे होइन, उनीहरूले पनि त्यो फिडब्याक, किनभने एकदमै अब सबैले आफ्नो आफ्नो तरिकाबाट त्यसलाई के अरे लाइभ गर्नुभएको थियो नि त। त्यो हिसाबले पनि त्यो चाहिँ हामीले हेर्न सक्छौँ कि हामी नेपाली क्रिस्चियनहरू चाहिँ हामी सानो परिवार पनि होइन, हामी कसैको लागि थ्रेट पनि होइन, हामी एउटा यो देशको सचेत एउटा सत्यतामा आधारित, न्यायमा आधारित, धार्मिकतामा आधारित एउटा नागरिक हौँ। हामी यहीँ रहेर केही गरौँ भन्ने भावना भएका नागरिक हौँ। हामी स्ट्रङ छौँ, बलियो छौँ, हामी कमजोर छैनौँ भन्ने म्यासेज चाहिँ त्यसले दिन्छ।
इस्टरको पहिलो एउटा औपचारिक कार्यक्रम, त्यस पछाडि दोस्रो चरणको कार्यक्रममा चाहिँ अनौपचारिक, जहाँ चाहिँ इन्टरटेन अथवा कल्चरल सो कार्यक्रम थिए होइन।
हो,
त्यसमध्येमा चाहिँ अब नेपालमा यति ठुलो प्रभाव पार्ने राष्ट्रिय स्तरमा गीत गाउने कलाकारहरू क्रिस्चियन समुदायमा हुनुहुन्छ, अन्जु पन्त दिदी जस्तो कलाकारहरू हुनुहुन्छ, राजेश राई, एड्रिन देवान, थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ, औँलामा गर्न सक्ने केही चन्दा देवान दिदी जस्तो होइन, केही फिमेल गायिका हुनुहुन्छ, धनुषा घले जो चाहिँ राष्ट्रिय स्तरमा पनि उहाँहरूको प्रभाव त्यति नै छ राष्ट्रिय गायन क्षेत्रमा होइन, क्रिस्चियन समुदायको मात्र कुरा गरिरहेका छन्।
हजुर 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 हजुर।
यस्ता यस्ता भेटरान भेटरान कलाकारहरू क्रिस्चियन समुदायमा हुँदा हुँदै पनि तपाईँहरूले त्यो दिनको कार्यक्रममा किन त्यो त्यस्तै कलाकारहरू एक दुईजना क्रिस्चियन कलाकारहरूलाई बोलाएर उहाँहरूलाई बरु अलिकति केही पारिश्रमिक दिएर किन ल्याउन सक्नु भएन? त्यो किन यो प्रश्न तपाईँलाई गर्दैछु भने किनभने उहाँ कलाकारको पक्षबाट पनि हामीले आवाज चाहिँ उठाइदिनुपर्छ जस्तो लाग्छ।
जिज्ञासा हजुर हो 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 हो
उहाँहरूले त हामीलाई भन्नुभएको छैन, तर यो कलाकार त यो क्रिस्चियन समुदायको गहना हो नि होइन।
हो
तपाईँहरू जस्तो एउटा नेसनल वर्षमा एकपटक आउने बृहत् रूपमा 30-45 हजार मानिसको सहभागितामा तपाईँले एउटा नेसनल कलाकारलाई ल्याउन सक्नु भएन गीत गाउनको लागि?
हो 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 हो। तपाईँले उठाउनुभएको प्रश्न सही पनि हो र हामीले पनि त्यो विषयमा नसोचेको होइन, तर पनि फेरि कुरा कहाँ आयो भन्दाखेरि चाहिँ त्यहीँ आयो जुन अब हाम्रो समयको अवस्था, कार्यक्रमको प्रकृति जस्तो थियो त्यो
होइन, समयको अवस्था हेर्दाखेरि त केही केही कलाकारहरू नाम दिएर त्यहाँ गीतहरू गाइराख्नु भएको थियो, त्यति ठिक थियो उहाँहरूले गाउनु भएको होइन, तर त्यति सभ्य त्यति त्यस्तो होइन त्यो वा वा भन्ने खालको चाहिँ खासै त्यस्तो महसुस गरे जस्तो लागेन मलाई।
अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि हामीले हो अनि हामीले खासै भन्यो भने हाम्रो औपचारिक कार्यक्रम चाहिँ त्यो जुन सेटमा बनाइएको थियो त्यति नै थियो। त्यो अर्को पछाडिको दोस्रो भनेको चाहिँ हामीले अब त्यसलाई चाहिँ औपचारिक भन्दा नि अनौपचारिक रूपमा नै गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले छलफल पनि गरे हो, अलिकति त्यो खालको ल्याउने कि भन्दाखेरि होइन, हामी इस्टरलाई चाहिँ अहिलेसम्मको कल्चर जसरी चलिआएको छ त्यहाँ अनि चलिआएको छ त्यसलाई अहिले हामीले धेरै नगरौँ, हामीले यसलाई चाहिँ सुस्त दुरुस्त र एउटा सामूहिक रूपमा शान्ति पदयात्रा आएर हामी सामूहिक रूपमा आराधना गर्ने वातावरणमा मात्रै सीमित राखौँ भन्ने नै सल्लाह भएको सबैबाट भएकोले हामीले त्यति गर्यौँ।
अनि अर्को नाम छुट्याएँ मैले, कर्णदास, हेर्नुहोस् त यस्तो नेसनल आर्टिस्टहरू
नत्र त्यो नराम्रो होइन, तर त्यसलाई हामीले अरू क्रिसमसको अकेजनहरूमा अथवा अर्को कुनै छुट्टै प्रकारको अब एउटा बस चलिरहेको छ, फेरि
होइन, तपाईँहरूलाई यस्तो यस्तो सल्लाह कसले दिन्छ? यो अलि अलि कन्स्ट्रक्टिभ सल्लाह दिनु गर्नु पऱ्यो कि।
एउटा बस चलिरहेको छ। फेरि तपाईँहरूलाई एउटा सूचनाको रूपमा अब त्यो हो, त्यही कुरालाई मध्यनजर गरेर के भइरहेछ भने अब भयो भने हामीले कम्तीमा 3 दिनसम्म चाहिँ एउटा सांस्कृतिक झलक दिने खालको चाहिँ एउटा कार्यक्रम तय गर्ने, जहाँ चाहिँ वेशभूषादेखि लिएर खानपानका कुराहरूदेखि लिएर अनि कलाकारिताको कुराहरूदेखि लिएर त्यहाँ त्यो बेलामा चाहिँ हाम्रो समाजमा भएका विशिष्ट हैन एउटा नेसनल र इन्टरनेसनल रूपमा एउटा ख्याति कमाएका कलाकारहरूलाई पनि ल्याएर चाहिँ त्यो बेलामा चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ त्यो तयारी भइरहेछ।
3 दिनसम्म इस्टर महोत्सवलाई
त्यसले गर्दा हामी त्यसको अपेक्षा गरौँ, त्यो हुन सकोस्, त्यसले छुट्टै खालको एउटा फेरि एउटा वातावरण बनाउँछ। त्यसैले यो तिनवटा पार्ट हुने भयो। अब जस्तै हाम्रो समुदायमा नेपालमा एउटा चाहिँ क्रिसमसको माहौल त्यो छुट्टै खालको छ फेरि हैन, क्यारोलदेखि लिएर अलिक शुभकामनाका धेरै कुराहरू हुनेदेखि लिएर त्यो छुट्टै खालको छ भने यो इस्टरको फेरि अर्कै छुट्टै खालको छ। यसमा चाहिँ फेरि यो शुभकामना यताउता भन्ने भन्दा पनि प्रभु येशू मृत्युलाई जित्नु भएकोले यो चाहिँ नितान्तै सुसमाचार हैन, यो सुसमाचारको एउटा पूर्णता हो भनेर त्यो छ भने अब त्यो दुईटाको बिचमा फेरि अर्को के आउने भइरहेछ भने सांस्कृतिक रूपबाट हामी हाम्रो संस्कृति के छ, हाम्रो वेशभूषा, हाम्रो भाषा हैन, अथवा हामी त्यसलाई कसरी चाहिँ अभ्यास गर्छौँ भन्ने कुराहरूको साथमा त्यसमा चाहिँ हामीले यो आर्टिस्ट हैन, कलाकारहरूलाई पनि त्यसमा बढी प्राथमिकता दिएर अब 3 दिन हुने भएकोले विभिन्न चरणमा त्यस्तोहरूलाई समावेश गर्ने भन्ने खालको कुराहरू पनि तयारी भइरहेछ। त्यसले गर्दा हामी अपेक्षा गरौँ राम्रो हुँदै जान्छ। यो सबै आउँदै जाँदा आवश्यकता, सुझाव, प्रश्न हैन, यो निडहरूले हामीलाई त्यतिर डोर्याउँछ।
आगामी इस्टर महोत्सव 3 दिनसम्म नै होस्, यही शुभकामना छ।
हजुर, हुन्छ,
अझै प्रभावकारी र अघि यहाँले चर्चबाट 20-25% मात्रै सहभागी भयो भनेर भन्नुभयो, उल्लेख्य रूपमा सहभागिता होस्, अझै सशक्त होस्, अझै प्रभावकारी होस्, अझै आशिषमय होस् होइन। हाम्रो नेसनल कलाकारहरूलाई होइन, अघि मैले नाम लिएँ कर्णदास, अन्जु पन्त, राजेश राई, एड्रिन देवान, अनि तनुजा धनुषा घले होइन, के अरे हाम्रो अर्को दिदी हुनुहुन्छ चन्दा देवान, थुप्रै थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। जाँदा जाँदै अब हाम्रो राजेश राई उहाँ पनि क्वायरमै सहभागी हुनुहुन्थ्यो, अनि हाम्रो चन्दा देवान उहाँ पनि क्वायरमै हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूको अनुपस्थिति थिएन, उहाँहरू उपस्थित हुनुहुन्थ्यो, तर उहाँले छुट्टै प्रस्तुति चाहिँ थिएन, त्यति मात्रै हो।
थिएन,
अर्को चाहिँ अब जाँदा जाँदै हाम्रो समापनको कार्यक्रम सकियो होइन, तर अब हामीले यसपटक सबै जति पनि मण्डलीहरू अब आर्थिक रूपमा अथवा सहभागी भएर प्रार्थनाद्वारा सहभागी भएर उहाँहरू सबैलाई धन्यवादको पत्र तयार गरेका छौँ। तर अब प्राविधिक रूपमा चाहिँ हरेकको ठाउँ ठाउँमै यो पत्र लिएर जाने अब लगभग हुलाक नै बन्द भइसकेको अवस्था छ नेपालमा होइन। अनि अलिक डिजिटल भएको कारणले गर्दा हामीले डिजिटलमा पनि ग्रुपमा हालिदिएका छौँ धन्यवादको पत्र, त्यसलाई त्यसरी नै लिनुहोला।
डिजिटल छ नि, डिजिटल सुविधा छ।
र अर्को त्यदि कुनै माध्यमबाट पनि पाउनु भएन भने म आज यसै माध्यमबाट नै सम्पूर्ण काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ र इभन काठमाडौँ उपत्यका बाहिरका पनि कतिजना पास्टर, व्यक्तिगत र चर्चहरूले पनि भेटीहरू दिनुभयो यो कार्यक्रमका लागि। उहाँहरू सबैलाई यो 2000 उपत्यकाव्यापी इस्टर महोत्सव 2024 को एउटा संयोजकको हैसियतले समग्रमा प्रत्येकले जे जस्तो भूमिका निभाएर यसलाई आशिषमय र सफल रूपमा सम्पन्न हुन गर्न दिनुभयो। सञ्चारकर्मी, मिडियाकर्मी साथीहरूदेखि लिएर प्रार्थना गर्ने अग्रजहरूदेखि लिएर सल्लाह दिने अग्रजहरूदेखि लिएर सबै भेटी दिनुहुने त्यो सबै सानो सानोभन्दा सानो कुरामा पनि सकारात्मक प्रकारले हौसला दिएर सफल बनाउनु हुने सबैलाई म मुरी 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 धन्यवाद भन्न चाहन्छु। तपाईँले त्यो पत्र पाउनुभयो भने त्यसलाई एक्सेप्ट गरेर स्वीकार्नुहोला। यदि पाउनु भएन कुनै माध्यमबाट भने पनि यसैलाई सुन्नुभयो भने यसैलाई मानेर तपाईँले ए यसपालि धन्यवाद दिएको छ हाम्रो सहभागिता भनेर बुझ्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र आउने दिनमा पनि हामी यसरी नै मिलेर हाम्रो प्रभुको महिमाको लागि हामी सामूहिक रूपका कार्यक्रमहरू अब स्थानीय तह स्तरमा हुन सक्ला, जिल्ला स्तरमा हुन सक्ला, या प्रदेश स्तरमा हुन सक्ला, या सिटी स्तरमा हुन सक्ला, या नेसन स्तरमा हुन सक्ला, हामी गरौँ र प्रभुको महिमा गरौँ भन्ने आह्वान गर्दै सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र मसँग रहनुहुने आयोजक समिति, सल्लाहकार ज्यूहरू र सबै उपसमितिहरूमा रहेर टिममा काम गर्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
धन्यवाद समय र संवादको लागि।
हस्।